शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव।
जय शम्भो,
हामी गौरीशङ्कर आश्रम 32 पुतली। हामीसित अहिले वरिष्ठ गायक कलाकार रामकृष्ण कँडेल दाई हुनुहुन्छ। दाई स्वागत छ यहाँलाई।
जय शम्भो, हर हर महादेव। धन्यवाद छ यहाँले अब यहाँ कहाँदेखि आइपुगेर चाहिँ नि मेरो आश्रममा चाहिँ प्रवेश गर्नुभयो। बारम्बार यसै गरी आइँदै गर्नुहोला भन्ने आशा लाग्छ।
कसरी चल्दैछ अहिले दिन, सन्च बिसन्च के छ?
दिन त अब भगवानको हातको कुरा हो, मेरो त के हो र। अब यो दिन प्रतिदिन भनेको कुरो चाहिँ नि दिन प्रतिदिन अब उमेर अलिकति ढल्किँदैछ, तर पनि भगवानको सेवामा निरन्तर लागौँ भन्ने चाहिँ नि लाग्छ। तर जे होस् जसरी हुन्छ एउटा भगवान्कै सेवामा अर्पण भएर अब भजन र भोजनको जिन्दगी भइराखेको छ, त्यही अनुसारले बितिरहेको छ।
कति वर्ष पुग्नुभयो?
मैले 77 पुगेँ, अब 78मा आयो।
77 वर्ष। तर हामीले देख्दा भर्खर 16-17को देखिन्छ, किनभने ठाउँ ठाउँमा भजन गर्न पुगिरहनुहुन्छ, कहिले कागेश्वरी, कहिले कहाँ, कहिले इन्द्रेणी, होइन?
होइन, इन्द्रेणी
भर्खर चाहिँ बैंस लागेको जस्तो देखिन्छ कि के हो यो जोस कहाँबाट आयो यस्तो?
होइन, त्यो भनेको एउटा कस्तो भन्थ्यो, एउटा सबैभन्दा ठुलो शरीर भनेको कुरो जे जस्तो सुकै भए पनि अब यही सबै चाहिँ नि भनौँ न कपाल फुलेर सेतै भइसकेको छ, रङ्गाएर हिँड्न मलाई मन लाग्दैन। त्यो भएको हुनाले अहिले चाहिँ नि सबभन्दा ठुलो मन रङ्गाउने, मन रङ्गाएर चाहिँ भगवान्को चरण कमलमा लाग्ने र त्यो हिसाबले चलिराखेको छ। अब यो उमेरको कुरा भन्दा पनि मन हो यो सबैभन्दा। आफ्नो शरीर चलुन्जेलसम्म हामी चुप लाएर जति बसिरहे, मलाई यस्तो भएको छ, मलाई उस्तो भएको छ भनेर त्यो घरमा बसिरह्यो भने त्यो बस्या बसे दिनदेखि जान्छ, त्यसको बसेर दिन पनि त्यसै गरी जान्छ। तर म के गर्छु भनेर अगाडि बढिरह्यो भने आत्मबल हुन्छ, त्यो आत्मबलले चाहिँ नि काम गर्दछ, त्यो आत्मबल आफूले जगाइराख्नुपर्छ भन्ने मलाई लाग्दछ।
अहिलेसम्म कतिवटा भजन गाइसक्नुभयो? धेरै भजन गाएको देख्छौँ अन्दाजी क्या रेकर्ड
अहिलेसम्म त अब रेडियो नेपालको म त्यहाँबाट भनौँ न 50-51 सालदेखि नै रेडियो नेपालबाट चाहिँ नि गीत सुरु गरेको, भजन सुरु गरेको हो। त्यहाँ भजनहरू होला अब कति सङ्ख्यामा भन्ने छ चाहिँ मैले त्यो उ गरेको छैन, त्यो चाहिँ गरेको छैन।
भनेपछि 4 दशक भइसक्यो।
4 दशक चाहिँ भयो। अब सुरु सुरुमा चाहिँ नि अब गणेश भजनहरू, यो पिञ्जराको पन्छीहरू त्यो सुरु सुरुमै चाहिँ गरियो, देवीको भजनहरू गरियो। जस्तो हाम्रो पाँचैन देवताको चाहिँ जुन सुरु हुन्छ, हामीले चाहिँ पाँचैन देवताको आराधना गर्ने त्यस्तै किसिमले भजन हिसाबले चाहिँ नि पाँचैन भजनबाट सुरु गरेर देवी सूर्य गणेशको यसै गरी चाहिँ भनौँ गरेर भोले बाबा पशुपतिनाथको त्यस किसिमले चाहिँ नि गरेर आइयो। अब अहिले पनि अब रेडियो नेपालको क श्रेणीको गायक मलाई चाहिँ पदाधि दिएका छन्। अब त्यहाँ चाहिँ नि कहिले चाहिँ नि एउटा दुईवटा गर्नलाई पुग्छु, कहिले चाहिँ के हुन्छ, अब शरीरको कुरा हो, बिस्तारै बिस्तारै कहिलेकाहीँ साथीभाइहरू लिएर पनि पुग्छु, गरिराखेको छु, गर्दैछु।
खास गरी हजुर चाहिँ धेरै चाहिँ कागेश्वरीको भजन देख्छु अहिले पछिल्लो समयमा, होइन? अब त्यतैतिर बेसी व्यस्त देख्छु, अरू कता हुनुहुन्छ खास गरेर व्यस्त?
होइन, कागेश्वरीको भजन मलाई किन भनेदेखि मैले 2 वर्ष अगाडि रचना गरिराखेको थिएँ र कागेश्वरीको किन मलाई त्यो लाग्छ भने जबकि सत्ययुगदेखिको कथा जोडिएको छ, सतीदेवीको भनेको छ। सतीदेवीले चाहिँ महादेवलाई खोजेर हिँड्दाखेरि अनि त्यसपछि गएर त्यो ठाउँमा चाहिँ महादेव लुकेर बस्नुभएको अनि खोज्दाखेरि पनि कहीँ नपाएको हुनाले अनि एउटा काग रूपले चाहिँ मतलब खोजेर पत्ता लगाएको हुनाले त्यसपछि गएर अनि कागेश्वरी भएर उहाँको नामले उहाँ आएर अब भनिन्छ आकाशगङ्गा भनेको ठाउँमा स्नान गरेर बस्दाखेरि शिवजी प्रकट भएर अनि पार्वतीलाई दर्शन दिनुभएको भन्ने कुरो सुनिन्छ। अनि त्यो भएको हुनाले त्यस्तो कथालाई जोडेको हुनाले जति सकेको मैले त्यो एरियालाई अब त्यसपछि मणिलिङ्गेश्वरको भयो, त्यसपछि अब त्यो गागलफेदीको त्यहाँको चाहिँ नि त्यो शिवपुरी डाँडाको जम्मै हरियाली वनहरू त्यही समेटेर एउटा चाहिँ सानो रचना गरेर अहिले भजन तयार गरिरहेको त्यही हो। खास गरी भगवान्को अब हामी त जहाँ पनि पुग्छौँ, तर पुगे अनुसारको कहीँ कस्तो किसिमको होला, कहीँ कस्तो किसिमले, जहाँ पुगे पनि भगवान्को एउटै दृष्टि हो, एउटै चाहिँ ऊ हो, त विभिन्न रूपले चाहिँ नि पुकारिरहेको हुनाले हामीलाई पनि त्यही हिसाबको जिज्ञासा लाग्छ र अनि त्यो भजन बनाउनु मन लाग्छ।
घर परिवारमा भाउजूले ए बुढा जानु हुँदैन, छोडिदिनु, बुढेसकाल लाग्यो भन्नुहुन्न?
त्यो चाहिँ कहिले पनि भन्दैनन्, किनभने त्यो भनेर सम्भव पनि हुँदैन, रोकेर कसैले रोकिँदैन पऱ्यो। तर के भने भगवान्को निरन्तरता यसरी पाउनु भने त हाम्रो एउटा चाहिँ जीवनमा मेरो पनि एउटा अर्धाङ्गीले चाहिँ नि एक किसिमको हुनसक्छ। मैले जे जस्तो कर्म गरेको छु उनले पनि प्राप्त गर्छन्, मेरो परिवारले प्राप्त गर्लान्, सारा मेरो साथीभाइले प्राप्त गर्लान्, सारा विश्वले नै यस चाहिँ मतलब चाहिँ हाम्रो आवाजले चाहिँ नि प्रफुल्ल भइराखेको होला भन्ने लाग्छ नि त मलाई। त्यो भएको नि त्यो सपोर्ट नभइकन होइन, सपोर्ट नभइकन त यति काम गर्नलाई आँट आउँदैन नि त।
भनेपछि फुल सपोर्ट छ भाउजूको, होइन त? आनन्दित हुनुहुन्छ भाउजू।
सपोर्ट भएको हुनाले नि त आइराखेको छ, गरिराखेको छ, भइराखेको छ, चलाइरहेको छ। तर हामीलाई जसरी हामीले चाहिँ चलाए, मैले गरेँ मैले गरेँ मैले गरेँ भन्छौँ, मैले केही पनि गरेँ होइन, मलाई चाहिँ ईश्वरले गराइरहेको छ भन्ने मलाई लागेको छ।
जय होस्। यहाँलाई कोटी कोटी साधुवाद छ।
धन्यवाद। यहाँले पनि अब यसरी आएर एउटा यति समय लिएर चाहिँ नि यहाँ गरिदिनु भयो। हाम्रो छोटो मिठो हाम्रो गणेशजीको पनि केही लिइदिनु भएदेखि राम्रो हुन्थ्यो। उहाँ पनि एउटा चाहिँ नि साक्षात एउटा सङ्गीतमा चाहिँ नि अलिक व्यस्त हुनुभएको हुनाले आज उहाँ पनि आइपुगेको समय भएको हुनाले।
मिठो स्वरले बोलिदेऊ न राम राम नाम मर्ने बेला आउँछ ठुलो काम, राम नाम मर्ने बेला आउँछ ठुलो काम। शिवजीले राम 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 भनी गाए, शिवजीले राम
र ब्रह्मानन्दमा ब्रह्मै ब्रह्मको रसानन्द भजन हो त्यो। र यसमा के भनिएको छ भने शङ्कर तेरी जटा से बहती है गंगाधारा, काली घटा के अंदर, काली घटा के अंदर
जिमिदा मिनी उजारा।
भन्नु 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 तपाईँले भन्नु, काली घटा के अंदर जिमिदामिनी उजियारा।
ए जिमिदा जिमिदा।
त काली घटा के अंदर, काली घटा भने कालो बादलमा हजार किसिमले चम्केका जस्ता चाहिँ जे चाहिँ झन् भनौँ न बिजुली चम्केका छन्। शङ्करजीको जटाभित्र बसेको गङ्गा त्यसरी चम्किरहेकी छन् भित्र, तर आउन पाएकी छैनन् बाहिर। त अनि त्यसपछि भगीरथ राजाले फेरि तपस्या गरेर यो त भएन प्रभु, मैले किनभने मेरो चाहिँ नि यी चाहिँ सबै कुललाई चाहिँ नि मैले उद्धार गर्नु छ, त्यो हजुरले छोडिदिनु पर्यो भनेपछि शङ्करजीको जटाबाट यसरी यसरी यहाँबाट अलिकति अनि एक बुँदा छोडेको भनेको छ। स्वाट्टै छोडिदिएको भएदेखि त यो पृथ्वी नै भासिन्थ्यो भन्ने कुरो चाहिँ नि मेरो गुरुले पनि गर्नुभएको हो। अब भनौँ त्यत्रो वेग थियो, किनभने जबकि उहाँलाई चाहिँ नि पृथ्वीमा अवतरण हुँदाखेरि मलाई थाम्न कसैले पनि सक्दैनन्, त्यसै भएको हुनाले म पृथ्वीमा म कसरी जाउँ भनेर चाहिँ नि भगवान् नारायणसँग उहाँले चाहिँ नि बिन्ती गर्नुभएको थियो। अनि अब यहाँ पृथ्वीमा थाम्ने कोही पनि भएन भनिसकेपछि अनि त्यहाँबाट शिवजीले भन्नुभयो, ल ए गङ्गा तिमी आउँछौ भने म थाम्छु तिमीलाई भनेर संसारभरि जट्टा फिजाइदिनु भएको। यस्तो यस्तो भजन छ यो। अनि जट्टा जब फिजाइदिइसकेपछि ल आऊ त तिमी भनेर भन्दाखेरि गङ्गाजीलाई त अभिमान थियो, म पृथ्वीमा म झर्दाखेरि पृथ्वी नै पातालमा हुन्छ भन्ने जस्तो भएको थियो। अनि त्यो भएको हुनाले ल आऊ भनेर चाहिँ जटा फिजाएर थाप्दाखेरि त्यो जटा त कस्तो नि ब्रह्माण्ड भरिने जटा ठ्याक्क लाएर यहाँ चाहिँ माथमा परिसकेपछि स्याट चाहिँ गुटमुट पारेर भित्रै लुकाइदिनु हो। ल तिम्रो चाहिँ अभिमानलाई मैले लुकाइदिएँ भनेर भित्रै राखिदिनु भयो भनेर त्यो चाहिँ भजन त्यसरी यसरी प्रस्तुत गरेको छ। केही कुरा बुझ्यो भनेदेखि भजनको तात्पर्य पनि अलि रस लाग्छ। सुरु गरौँ। शङ्कर तेरी जटा से बहती गंगा धारा, काली घटा के अंदर जिमिदा मेरे उजारा। शङ्कर तेरे जटा से बहते हैं गंगा धारा, शङ्कर तेरे जटा से बहते हैं गंगा धारा, काली घटा के अंदर, काली घटा के अंदर, काली घटा के अंदर, काली काली।
त्यहाँको हाम्रो जीवनलाई यथार्थ किसिमले भनौँ न, शरीरमा ढोकाबाट भित्र छिर्न साथै त्यो शरीरमा अर्कै रौनक आउँछ।
हजुर, हेलो, हजुर। होइन होइन, आज म आउनु भ्याउन्न,
मन्दिरको भित्र जाँदाखेरि याद गरौँ, हामीले गरे पनि होला।
भ्याइएन है।
त मन्दिर भनेको कुरो त्यस्तो हो, त्यहाँ चाहिँ नि त्यो एरिया नै पवित्र भएर बसिरहेको हुन्छ।
हुन्छ, भोलि आउनु। अँ अँ अँ, हो, बेलुका।
हाम्रो शरीरमा चाहिँ नि विकारहरू भएको पनि त्यो नष्ट भएर जान्छ। यस्तो कुराहरू छ। त्यसैले हामीले चाहिँ नि आँखाले देखेको कुरो चाहिँ सत्य छैन, आँखाले नदेखेको कुरो चाहिँ सत्य छ। यसलाई हामीले बुझ्नुपर्छ। त्यसै सिलसिलामा आज यो अब यो भजन हामीले चाहिँ नि अब यसलाई राम्रोसँग बनाएर राखिदिँदाखेरि हामी मरेर गए पनि यो कालान्तरसम्म रहिरहन्छ भन्ने कुरो मैले चाहिँ नि यसो विचारले भगवान्ले चाहिँ त्यही अराउनु भएको हुनाले यो बनाउनु लाग्यो। आज चाहिँ नि हामी भएको बेला एउटा सानो चाहिँ नि मतलब यसलाई पनि सुटिङ गरिहाल्नु भनेर लागेको हो। म एउटा सङ्कीर्तन गर्छु, त्यसपछि उहाँले ट्र्याक बजाउनुहुन्छ। अनि त्यसमा चाहिँ नि अब बम बम बोलेको आउँछ, बम बम बोलेपछि चाहिँ हर हर महादेव आउँछ। त्यसमा चाहिँ नि हामी सँगसँगै जाउँला है।
हस्, मुख मिलाउनु त हो नि, त्यहाँ सुन्ने मुख मिलाउने।
जय होस्। मुख मिलाउने। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री कागेश्वर महादेवको, भोले बाबा पशुपतिनाथको, ओमकारेश्वर महादेवको, गुजेश्वरी भगवती आमाको, कागेश्वरी भगवती आमाको, सत्य सनातन धर्मको जय। साम्बो सदा शिव, साम्बो सदा शिव, साम्बो सदा शिव, हर महादेव। साम्बो सदा शिव, साम्बो सदा शिव, साम्बो सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। भक्तजी भित्र आउनु न। जय शिव शङ्कर, जय अभयङ्कर, जय शिव शङ्कर, जय अभयङ्कर, जय गौरी।
मिलिजुली गाउँ, आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको श्री हरियाको, कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सबतिर भाँति भाँति, पारी सबतिर भाँति भाँति, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको। कृष्ण कन्हैयाको तीर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको फुल छोपिराखी, स्नेहको फुल छोपिराखी, श्रद्धाको आगोले भक्ति बाली, श्रद्धाको आगोले भक्ति बाली, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। मनमा हरिको मूर्ति सजाए, मनमा हरिको मूर्ति सजाए, सबमा हरि छन् भाव बढाए, सबमा हरि छन् भाव बढाए, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा परेछु पाउमा हरिको, शरणमा परेछु पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको माखन चोरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको।
पुष्पाञ्जली।
श्री कृष्णचन्द्र भगवान